झमझम परेली तरकारी छ हाम्रो तिते करेली।
बिल्कुल बिल्कुल। मम्मीले चाहिँ ड्रागन फ्रुट लिएर आउनुभयो। कत्रो ठुल्ठुलो रहेछ मम्मी, मजा मजाको पो रहेछ त।
निकाल्नु न बाहिर। म
हेलो नमस्ते साथीहरू, यहाँ सबैजनालाई स्वागत छ फेरि पनि लीला चामलिङ युट्युब च्यानलमा। हाई हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। जहाँबाट पनि मेरो भिडियोहरू हेर्नुहुँदैछ एकदमै इन्जोय लिनुहोला। अनि सो आजको हाम्रो यताको मौसम चाहिँ एकदमै राम्रो छ, खुलेको दिन छ। म हजुरहरूलाई देखाउँछु ल सर। अनि साथीहरू म चाहिँ बिहानै उठेर यहाँ किचन लिप्ने भनेको थिएँ कि हिजो मम्मीलाई, अनि मैले चाहिँ किचनहरू सबै लिपिसकेँ, सिनिक सानाक बनाइसकेँ किचन लिपेर। यस्तो हुन्छ है, गोबर र माटोले लिप्नुपर्ने हुन्छ। आज चाहिँ किचन सट्टै लिपेको छ सिनिक सानाक। बिहानै उठेर मैले चाहिँ लिपिसकेको छु। अब घरहरू चाहिँ अलिक दिनमा या अब छेवा हान्ने दिनमा चाहिँ म त्योभन्दा अलिकति अगाडि चाहिँ लिप्छु सबै घरहरू। आज किचन मात्रै लिपेर बिहानै सबै भ्याइसकेको छु। तिमीहरूले चाहिँ बढार्नु हुँदैछ। अनि मम्मी चाहिँ माथि जानुभएको छ साथीहरू। माथि भदैले चाहिँ ड्रागन फ्रुटहरू पनि रोप्नु हुँदो रहेछ, त्यहाँनिर ड्रागन फ्रुट ल्याउनुको लागि चाहिँ जानुभएको छ। आपा अलिक सन्चो हुनुहुन्न नि त, त्यही भएर नि आपाको लागि भए पनि ड्रागन फ्रुट लिएर आउने भनेर पठाएको छु मम्मीलाई चाहिँ। मम्मी तल जानुभएको छ उता, अब कतिखेर आउनुहुन्छ हेर्दै गर्नु होला। अब खानासाना पनि पकाउनु पर्ने हुन्छ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ। हिजो यहाँ हामीले चाहिँ बारीहरू खनिसक्यौँ। यो बारीमा चाहिँ केही पनि नलाउने, अरू त यो तल्लोतिर लसुनहरू अलिअलि रोप्छौँ होला। अनि आजको मौसम चाहिँ यस्तै छ है साथीहरू, खुल्ला। ल है त साथीहरू हेर्दै गर्नुहोला अनि हामीसँगै रहिरहनु होला है त भन्न चाहे। अरू त त्यस्तै हो साथीहरू। अनि सबैजनाले राम्रो पोजिटिभ कमेन्टहरू गरिदिरहनु भएको छ, एकदमै खुसी लाग्छ हजुर सबैजनालाई। जति पनि मेरो फेसबुक युट्युब फ्यामिलीहरू जोडिएर पोजिटिभ कमेन्ट या आफूलाई लागेको कमेन्टहरू गरिदिनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मम्मीको खाना खाएको भिडियोहरू भ्लगहरू एकदमै मन पराइदिनु हुँदैछ, अझै धेरै सपोर्ट गरिदिनु होला। अनि चाँडै 50,000 पुऱ्याउनुपर्छ है त साथीहरू। ल मम्मीले चाहिँ ड्रागन फ्रुट लिएर आउनुभयो। कत्रो ठुल्ठुलो रहेछ मम्मी, मजा मजाको पो रहेछ त।
निकाल्नु न बाहिर। म गएपछि त्यहाँ टिपेको हिजो त तल उडेको भन्दाखेरि हिजो डिक्टेल लगायो अरे, अनि माथि चिउ डाँडा पनि लाँदा रहेछ।
त्यही त नि अगाडि त। ए
डाँडा पनि माथि 450 भन्छ अरे डाँडामा केजीको।
ड्रागन फ्रुट अहिले त सस्तो छ हौ, सिजन हो नि त यतिखेर।
माइलाले भन्दै थियो सम्झना अङ्कलले त्यो डाँडामा लाँदा।
मम्मीले चाहिँ अहिले लिएर आउनुभयो। अब यसलाई काटेर आपालाई दिनुपर्छ ड्रागन फ्रुट।
गर्मी पनि भयो।
अनि यो अहिले यही खाने हो तरकारी।
यो चाहिँ काटिदियो है गलेको त।
हस्
अँ होइन, तरकारी लौका काट्नुपर्छ यो भोलितिर। यो चाहिँ काटिदियो भएन।
माइ एउटा काट्ने अहिले।
यो चाहिँ काटिदेऊ न हामीलाई।
यो चाहिँ माथि हाम्रै गाउँमा फलाएको साथीहरू, माथि भदैले बिरुवा हामीले पनि मागेको छौँ, अलिक पछि हुन्छ। सबै पाक्नु त पाकिसकेको रहेछ हौ, मजा मजाको रहेछ हेर्नु त।
पाकेको छ।
यो मम्मीले अहिले लिएर आउनुभएको। अब यो काटेर आपालाई दिनुपर्ने हुन्छ।
यो चाहिँ काट, यो चाहिँ
ल खानु तपाईँ एउटा
गयो। म खाएँ मैले दुईवटा खाएँ।
नखाने। यो कस्तो राम्रो छ हौ, आपाले खाइसक्नु भएछ ड्रागन फ्रुट। अब म खान्छु ल साथीहरू। त्यो खाने कि
हो ऊ हो, अलिकति यतिको निकालेर फेरि उँधो झुन्डाउनु पर्ने रहेछ। हाँगा सबै उँधो झुन्डाउनु पर्ने रहेछ। फेरि पानीमा हुँदैन अरे यो, एकदम फोकोमा फोकोमा अरे।
यो राम्रो खालको छ उयो, सेतो पनि हुन्छ नि, पहेँलो पनि हुन्छ।
सेतो त चाख्नु राख्दैन तिमीलाई।
ल अर्को पनि खायो, कस्तो मिठो त दामी। आपाले चाहिँ खाएर सुतिसक्नु भएछ। आपा अलिक सन्चो हुँदैन नि त साथीहरू, त्यही भएर आपाको लागि चाहिँ ल्याइदिएको। आपाले खाइसक्नु भएछ अनि मैले खाएँ, मम्मीले पनि खाइसक्नु भएछ, तिमीलाई त राखेको छु। एकदमै मिठो छ।
अघि लिपेको त्यो रापले कालै हुन्छ क्या।
यस्तै हो नि आगो फुकेपछि त। ग्यासको कालो भइजान्छ। 4 घन्टा यहीँभित्र बस्यो भने मान्छे पनि ढङ्गै भइजान्छ कालो।
हो र?
मान्छे र यो चिनिँदैन।
4 घन्टा बस्दा।
4 घन्टा बस्यो भने, यहाँ आगो फुकेर 4 घन्टा बस्यो भने मान्छे पनि अगार भइजान्छ।
त्यही भएर यसमा कन्ट्रोल हुन्छ। फारो फारो गर्नुपर्छ, तेल धेरै खानु हुँदैन। आज आमाले पकाउने।
आज आमाले पकाउने, सधैँ बेला पकाएको थिएन।
अरू बेला मैले पकाउँथेँ नि तरकारी।
ल, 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 ल।
आज मैले किचन लिपेँ नि, तपाईँले पकाउने।
ल।
पालो पालो हाल्यो, धुवाले मरिन्छ पो त।
मरिन्छ, मरिँदैन।
तिन खालकै अलिअलि लाउनुपर्छ। पछाडि छ प्याज।
मसला डढ्नु दिँदैन अरू।
रातो रातो हुनु छैन।
अहिले।
खै तरकारी एकछिन डढोस्।
डढोस् एकछिन।
हाम्रो तरकारी चाहिँ के के हो त? आलु।
पञ्चरत्ने तरकारी।
पञ्चरत्ने तरकारी।
पञ्चरत्ने भन्छ है यसलाई। यो के भने लौका, आलु, तिते करेली।
तिते करेला।
झमझम परेली, तिते करेली तरकारी छ है, तिते करेली।
आज आमाले पकाउँदैछ।
गीत गाउँको यहाँ तरकारी पकाउँदै झमझम परेली तरकारी छ हाम्रो तिते करेली।
बिल्कुल, बिल्कुल। लाग्दैन होला त्यति बेला।
नलागोस्।
पानी धेर भयो क्या, पानी नलाउनु कि पाक्छ अब एकछिन छोडिदिनु।
चलाउनु। पानी बिना कसरी त? यो।
आपालाई।
10 बजिसक्यो, अहिले फेरि दिउँसोको
ओह।
थोरै लाग्छ होला।
आज कराईमै।
खानु थालेँ म त।
ल हुन्छ, खानु। आलु चना अनि तिते करेला। मिस्टाङ्गे।
तिते करेली अनि लौकी, आलुको चानो। आगोमा पाकेको तातो पो रहेछ।
तान्यो साग खाने त असको तान्यो।
तरकारी लाउनु न।
तिते करेली खानु पर्यो, छानी छानी।
खानु त तातो तातो मिठो है, स्वादको हुन्छ नि त। खानु भएन? अलिअलि खानु, पानी खानु है। मम्मी खानु, अब आराम गर्न एकछिन।
पानी खाऊ, त्यो तातो पानी टन टन।
खाइदिनु सबै, भात पनि खाने, अझै खानु। त्यो मेरो उतो निकालेर
त्यो सेलाको लु। भर्ने मान्छे यति बल गर्नु पर्यो नि। अब 70 वर्षदेखि 80 वर्षतिर बढिन्छ नि त, बढ्ने मान्छे खानु पर्यो नि त।
पर्यो।
आँखामा खोर्सानी परेछ के हो?
पसिना होला।
सक्यो खाएर।
मिठो भयो?
मिठो भयो। यत्रो पढाइमा।
मकै चामल अनि यिनीहरू सब्जी भेज। आज हामी चाहिँ यस्तै ग्रेभी बनाएको क्या साथीहरू, मम्मीले बनाउनु भएको। ल खाएँ ल अब। यस्तो मिठो हुन्छ, तातो तातो। मम्मीले कसो खानुभयो तातो तातो। ल।
साह्रो उठिने काट्नुपर्ने। यो यति पानी खाइसक्यो त बाउ, यो पानी खाइसक न, खाइसक न।
कस्तो मिठो छ हौ।
पानी खाइदिएर मखला मसला दियो है। मखले चोखो पानी त खाएको भनेर हुँदैन। यो असमा लगिन्छु अनि ठिकै हुन्छ। यस्तो चिप्लो हुनु के पो हुन्छ लौका आलु। लौकी अस्ति रहेछ ध्यान तर्केर भर्खर पढ्नु थालेको रहेछ। त्यहाँ एउटा बच्चाको लिएर बच्चाको अनि आज त सिस्नो उसिनो जानु पऱ्यो दिउँसो भनेको थियो, फेरि यहाँ चारो पो दिनुपर्ने। फेरि यहाँ फेरि बोक्रोमाहरू माग्ने अरे मान्छेमा र बोक्रोमा माग्ने भनेर फोन गरिरहेको छ। अँ, बात मार्नु बस्छौँ न अब मान्छेले मान्छे एक्लै कता कता हिँड्नु मन पराउँछ।
यहाँ बस्दैन आज।
एक्लै छ नि घरमा।
भिडियो जाँदैन?
जान्छ, कहिले जान्छ, आउँछ नि यता।
मान्छेहरूमा भिडियोलै।
मान्छेमा त दिक्कलै। दिक्कलै। मान्छेलाई त्यसरी फोन पराउँछ। अरू ध्यानेमा जाने हो भन्छ अरे, ध्यानेमा मान्दैन अरे। ध्यानेमा जानुपर्छ अरे।
यहाँ अब
मासुभन्दा मिठो साथीहरू, एकदम मिठो भयो साथीहरू, इन्जोय गरेर हेर्नु होला है त।